नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
घाँस काट्ने खुर्केर आयो। त्यो बोल्छ है बोल्न त भएर र यताबाट पनि एउटा।
ल हेर के ढङ्ग हो यसको, घाँस पछार्दै गर है भनेको गम्रेङ गुम्रो घोप्ट्याएर मर्यो। बल्छी चेली, ए बल्छी, ल होइन तँलाई के भएको छ अचेलभरि? बोलाउँदा तर्सेर लड्छ, घाँस काट्न जाँदा कालाबाटै खँगारिन्छ, अनि भात पकाउन लाग्यो भने अगेनामा घोप्टाउँछ। के भइरहेछ अचेलभरि?
के भएको छ, के भएको छ? म पनि त्यो मलाई के भएको छ भनेर सोचिरहेको छु कि आमा। कतै मलाई 7.5को दसौँ त लागेन आमा?
त्यो पनि हुनसक्छ बा। एउटा भएको छोरो तलमाथि केही भयो भने त म मरिहाल्छु नि बा। बरु राम्रो ज्योतिष एउटा हेरेर हेराउनु जाउँ न हिँड।
हस् आमा।
ल हेर, भटमास जति जम्मै बारीभरि झरिसक्यो, अब पाकेको झरिसक्यो, काँचो, अब के गर्ने? होइन, अलि आँखा हेरेर फाल्न।
मेरो पछाडि आँखा छ र हेरेर फाल्नलाई? तिमीलाई त मिल्ने भयो नि, खुट्टा सुट्टा भाँचेर घरमा थन्काइदिन्थे। होइन, तिमीलाई के अपुग थियो र त्यो सरकारी जग्गा आफ्नो नाममा ल्याउनु पर्यो? हेर त्यो गाउँलेको अगाडि कति बेइज्जत भयो। मान्छेको इज्जत भनेको धेरैचोटि जानु पर्दैन, एकचोटि गए पुग्छ, बुझ्यौ?
हे तेरिका, यस्तो राम्रो मान्छे रिसा सुहाउँदैन कि बुढो। ल सारी बुढो सारी।
ए गाला समातेर सरी होइन, खुरुक्क कान समातेर 10 चोटि उठबस गर त।
कानै समातेर?
जस्तो कानै समातेर गर भनेर सुनेनौ?
ल ल ल, मेरो समाउ ल। ए
मेरो होइन, तिम्रो।
मेरै पो मान्छेले देख्यो भने मास्टर जस्तो मान्छे के भन्छ?
छिटो। के को मास्टर? बुद्धि हुनु पर्यो मास्टर हुनलाई। उठबस।
9 चोटि।
कस्तो 9 चोटि? छिटो। 1, सिधा, 2, 3, 4, सिधा उठ।
हेर्नु बल्छी, के भएको यस्तो? यो अरूलाई उठबस गराउने मास्टर आज आफै उठबस गरिरहेछ त। होइन ए मास्टर, मास्टरले त निकै तल आएको रहेछ नि त।
कहाँ तल आउनु, एक्सर्साइज गरे नि। 6, 7, म त अब घरतिर नि एक्सर्साइज, बारीतिर नि जताततै एक्सर्साइज हो नि त। बुढी कस्तो भएको छ हेर है। 13, 14, मैले कुन स्टेप चाहिँ बिर्सेँ, यो बिर्सेको छु। 18, 19।
हरिहरि यस्तै हुन्छ। अनि तिमीहरूको आमा छोरा कता गएर?
मलाई 7.5 को दशाले छोएको छ क्या मार्साब, त्यही भएर हामी त यी चामलको पोको लिएर ज्योतिष कहाँ हेर्न जान्ला।
होइन, तिमीहरू कुन दुनियाँमा छौ हँ? अहिलेको जमानामा नि चामल सामल बोकेर ज्योतिषीकोमा जानुपर्छ?
त्यसो भए कहाँ जाने त कहाँ?
हेर हेर, यो भने इन्टरनेटको जमाना हो। अहिले त घरबाट मजाले भिडियो कल गर्ने अनि आफ्नो समस्या त्यहीँ भन्ने, अनि उताबाट उसले समाधान गरिदिन्छ। कहाँ घर घरै धारा हुन्छ?
अनि त्यस्तो चाहिँ कोसँग त मार्साब, कोसँग?
ल, यसलाई केही थाहा छैन यो गोबरलाई। ज्योतिष तुलाराम नोज रिडर, उहाँले त नाक हेरेको भरमा सबै फरर भनिदिनुहुन्छ।
Nose reader? Ram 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 Ram. अनि उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ होला त?
कहाँ हुनु नि, घरमै होला नि, हामीलाई के थाहा।
ए फेरि मेरो त यहाँ एक्सर्साइज बाँकी छ, यिनीहरूले डिस्टर्ब गरेर जा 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 घरमै गएर भिडियो कल गर।
अब एकैछिन है, यो नोज रिडिङ गर्नुभन्दा पहिला हामी नाकको प्रकारहरू जान्नु जरुरी छ। ल हेर्नुहोस् है, यो चाहिँ परो तपाईँको चुच्चे नाक। यो चुच्चे नाक भएका मान्छेहरू लोभी हुन्छन्, बुझ्नुभयो नि। अनि यो चाहिँ परो तपाईँको कहाँको, यो चाहिँ ब्युटिफुल नाक, नाक होइन नोज, नोज, ब्युटिफुल नोज हो। यस्तो ब्युटिफुल नोज भएका स्त्रीहरू चाहिँ एकदमै राम्रा हुन्छन्। अनि त्यस्तो केटीहरूसँग चाहिँ केटाहरू के हुन्छन् त, आकर्षित हुन्छन्। यो चाहिँ पर्यो थेप्चो नाक, र यो थेप्चो नाक भएका मान्छेहरू मनकारी हुन्छन्। तपाईँ पनि यही नाक अन्तर्गत पर्नुभयो, कुरो बुझ्नुभयो नि? सबैले मलाई ज्योतिष तुलाराम नोज रिडर भनेर चिन्छन्। नेपाल मात्रै होइन, विश्वमा पनि प्रख्यात छु म। तपाईँ यहाँसम्म आउनै पर्थेन, तपाईँले यसो भिडियो कल मात्रै गरिदिएको भए म भिडियोमा यसो तपाईँको नाक हेरेर तपाईँको भूत, भविष्य अनि वर्तमान सबै ट्याक ट्याकी भनिदिन्थेँ। तैपनि आइहाल्नुभयो। अब तपाईँको नाक हेरेर म तपाईँको भूत, भविष्य र वर्तमान भनिदिन्छु।
भनेपछि अघि भित्र जाने चाहिँ हजुरको श्रीमान
हो नानी।
ए बिचरा बुढै पो भइसक्नु भएछ।
ए के को बुढा हुनु नि, भर्खर त 40 पुगेर 41 लाग्दैछन्।
ए भनेपछि 40 पुगेर 41 त लाग्नु भएको रहेछ, स्वस्थै हुनुहुँदो रहेछ।
कहाँ स्वस्थ हुनु नि नानी, जाडो महिना आउनै हुँदैन, यो हात खुट्टा कटकटी खायो भनेर रोएर मरिजान्छन्। अस्ति न माथिल्लो घरे त्यो रामेको खेत रोप्नु भनेर गएका थिएँ, गोरुले हानेर यो पातै खुस्काइदिएछ। अहिलेसम्म यत्रो त खतै छ।
ए भनेपछि साह्रै दुःख पाउनु भएको रहेछ है।
के गर्नु, दुःख पाए।
एकैछिन है, मलाई कस्तो टोयलेट लाग्यो, म एकैछिन टोयलेट गएर आइहाल्छु ल।
ल जाऊ नि त, जाऊ जाऊ।
भनेपछि 40 पुगेर 41 लागेको, गोरुले हानेको, पाता खुस्केर अहिलेसम्म खत बसेको।
भनेपछि तपाईँको नाम बखते ल अब आँखा चिम्म गर्नुहोस् त।
हो हजुर हो। ए मैले चिम्मा गर्ने? हस्।
तपाईँको नाक हेर्दाखेरि के देखिन्छ के देखिन्छ के देखिन्छ भनेदेखिलाई तपाईँको उमेर 40 पुगेर 41 लाग्यो हो त?
हो हजुर हो। कसरी तपाईँले ठ्याक्कै मिलाउनु भयो मेरो उमेर?
अब तपाईँको उमेर तपाईँको नाकको टुप्पोमै झुन्नेको छ अनि भन्न सक्दिनँ त मैले। त्यो तपाईँले छामेर चाहिँ भेट्दैन क्या, मलाई मात्रै थाहा हुन्छ नि।
दिदी एक्लै बस्दा गाह्रो त भएन नि?
छैन छैन नानी, ठिकै छ।
अनि चिसो तातो के लिउँ?
नल्याउ, के पनि नल्याउ। अब घरमै गएर भात पकाएर खान ढिलो भइसक्यो, काममा जानुपर्छ।
अनि अर्को कुरो, तपाईँलाई चाहिँ जाडो महिना आएपछि हात खुट्टा कटकट दुख्ने, जिउतिर पोल्ने त्यस्तो हुँदो रहेछ होइन त?
हो हजुर, ठ्याक्कै मिलो हजुर। हो।
मिलिहाल्छ नि, त्यत्तिकै नोज रिडर भएको छु त म। ओ ओ ओ आयो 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 है।
के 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 आयो हजुर?
ऊ पर खेतबाट एक हल गोरु आयो आयो आयो। ओ my God, गोरुले नै हान्यो नि तपाईँलाई। ओहो, भनेपछि तपाईँलाई गोरुले गर्ल्याममै हानेर खत पनि बसालिदिएको रहेछ, हो त?
हो हजुर हो, यो त झन् काटीकुटी ठ्याक्कै मिलो हजुर।
अब आँखा खोल्नुहोस्, तपाईँको भविष्य उज्जवल छ।
हो रहेछ गुरु, हजुरले जे जे भन्नुभयो सबै कुरो ठ्याक ठ्याक मिलो। हजुर त साक्षात् भगवानै हुनुहुँदो रहेछ। नोज रिडर ज्योतिष त्यसै भनेका होइन रहेछन् प्रभु, म हजुरको चरण स्पर्श गर्छु।
होइन होइन होइन, हेर्नुहोस्, यो त हाम्रो कामै हो नि। तपाईँको नाकमा जे देखेँ मैले त्यो ठ्याक ठ्याक भनिदिएको मात्रै हो।
लु गुरु, मैले हजुरलाई 2000 दिने विचार गरेको थिएँ, लु 5000 दिएँ। अब केही पर्यो भने म हजुरबाट सरासर आउँछु कि त च्याट गर्छु।
हाँस
हस् गुरु, म अहिले लागेँ।
है,
हस् हजुर, हस् प्रभु।
यो हो नि त नोज रिडरको कायदा।
खोइ त खोइ, ए ढिला भइसक्यो, अघि नै ज्योतिष गाउँ गए भए खर्र भनिसक्थ्यो।
ए काली आमा पनि कति आत्तिनु भएको हौ, पख्नु न, बुढोले फोन लाउँदैछ नि त।
हुँदैछ।
अनि तेरो पैसा छैन क्या हो?
हो र?
ल ब्यालेन्सै त रहन्छ अघिदेखि बेकार। पोहोरको दसैँदेखि अहिलेसम्म पैसा हालेको छैन होला मोबाइलमा। ल 100 रुपियाँ पहिला हाल, अनि त्यहाँबाट त्यो फेसबुकमा गएर नोज रिडर भन्ने, नोज रिडर है, त्यहाँ सर्च गरेर
हेप्नु पर्दैन। नोज रिडर
Nose reader, nose reader,
त्यसो त्यहाँबाट कुरा गर है। nose reader
पैसा हालेर।
ल इन इन बाबु इन,
पैसा 100 रुपियाँ हाल। ए अघि नै भनिदिए भए कुरै सिद्धियो।
ल गयौँ हामी।
ए बुढा, ती नोज रिडर बाबा त कस्तो अचम्मका ल हेर त, जे सोध्यो त्यो फ्याटफ्याटी बताउने।
त्यही त भनेको, तँ त अझ बाहिर थिइस्, म त भित्र थिएँ। भित्र आँखा चिम्म गरेर म जे सोध्छु नि त्यो प्वाक प्वाकी र्याङको ठ्याङ बताइदिन्छन्।
होइन कसले के बतायो र्याङको ठ्याङ?
के हुनु र काली आमा, त्यो एउटा तुलाराम नोज रिडर ज्योतिष रहेछ, त्यसले त मेरो नाक हेरेर सबै कुरा र्याङको ठ्याङ बताइदियो।
ए राम राम, नाक हेरेर ठ्याङ ठ्याङ मिलाइदियो।
अनि हामी त तीन छक परिरहेका छौँ। हेर बल्छी, तँ पनि गर बेलैमा देखा, दुर्घटनामा पर्नुभन्दा पहिल्यै थाहा पाएर सचेत हुनु राम्रो हो नि, होइन त बुढी?
हो नि।
जा बेलैमा।
ल आमा, यो नोज रिडर बाबा त खत्रै छ है क्या हो। यसमा पैसा हालेर त्यो डाटा चलाएर मास्टर साहबले भनेअनुसार कुरा हेर्न पर्ने भयो।
ओइ ओइ हल्का रमाइलो।
यहाँ कनेक्टिङ हुँदैछ है आमा, पैसै नहालेर रहेछ नि त अघि।
जे होस्, तपाईँको त चर्चा देशभरि मात्रै नभई संसारभरि छ नि।
अनि हुँदैन त चर्चा नोज रिडरको। ऊ अर्को नि एउटा फोन आयो। हेलो,
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो?
हामी हसनटारबाट बल्छी धुर्वे।
बल्छी धुर्वे। ओइ बल्छी धुर्वेको त फेसबुकमा हेर्दा के छ? हजुर हजुर भन्नुहोस्।
मेरो आमा।
नमस्कार हजुर, नमस्कार।
ए म हजुर नमस्कार है, के समस्या छ हजुर भन्नुहोस् त?
अब कुरो के पर्यो भने चाहिँ नि जे काम गरे पनि बिग्रिने, यसो गर्दा नि बिग्रिने, उसो गर्दा नि बिग्रिने, होइन आमा? त्यो भएर हजुरको बारेमा चाहिँ हामीले संसारमा एकदमै धेरै कृतिहरू सुनेर यसो देखाउनु पर्यो नाक भनेर फोन गरेको हजुर।
ए भइहाल्छ नि, अलिकति नाक अलिकति अगाडि ल्याउनुहोस् त।
नाक देखाउनु पर्यो, नाक नजिक लैजा न।
नाक देखाउने भएको छ हजुर, अझै चुच्चो बनाऊ।
दाइ दाइ, घर पनि सानो रहेछ। हेर्नु त, आमा छोरा मात्रै रहेछ। फेसबुकमा त्यही फोटो हाले।
भनेपछि तपाईँको घर पनि अलि सानो सानो रहेछ।
घर त ठ्याक्कै मिलायो त हौ।
ठ्याक्कै मिल्यो हजुर, हो एक तल्ले सानो झुप्रो छ हाम्रो। अब अझै हेर्नुहोस्
फेसबुकको अनुसार 30-31 रहेछ।
बल्छीजी, भनेपछि तपाईँ त्यस्तै 31-32 वर्ष हुनुभयो होइन त?
आमा, तपाईँ त अचम्मै रहेछ ल। हो हो, कस्तो टक्र टक्र मिलाउनु भएको।
हो भने
हेत्तेरी ठ्याक्कै मिलाइहाल्छु नि, नमिलाउनु त कुरै छैन, तपाईँको नाकैले भन्छ।
अझै अझै दिनुहोस् त।
अनि त्यस पछाडि तपाईँको त्यति धेरै राम्रो छैन, हेर्नुहोस्, गरेको काम पनि नबन्ने, काम होला होला जस्तो हुन्छ, हुने समयमा आएर कताबाट के चिप्लिन्छ चिप्लिन्छ।
सबै कुरो त ठ्याक ठ्याक मिलाउनु भयो। अब मेरो छोराको चाहिँ भविष्य कस्तो छ लौ न हजुर, एक फेर हेरिदिनु पर्यो।
तपाईँको जीवनमा ठुलो अनिष्ट आउला जस्तो छ।
लौ न अब के गर्ने हो त हजुर, लौ न अब के गर्ने होला?
दसौँ पो छ।
त्यो अनिष्ट आउनुभन्दा पहिले तपाईँले यो घरबार सब त्यागेर जोगीको रूप धारण गरेर हिँड्नुहोस्।
जोगी?
के भन्छ यो? लौ न, लौ न, मेरो छोरोलाई के भयो?
हेलो हेलो हेलो, ए बोल्दैन त। ल
के हो अनिष्ट आउँछ भन्दै हुनुहुन्छ त? के साँच्चीकै अनिष्टै आउने हो त?
के कहाँ अनिष्ट आउनु नि, यसो पैसो सोइसो कति कुन खातामा हालिदिउँ भनेर केही सोध्दैन। म्यासेन्जरमा कल गरेको छ, फ्रीमा सेवा मागेर यसलाई हामीले फ्रीमा सेवा दिने हो र, त्यही भएर यत्तिकै हचमा ठोकिदिएको मरोस्।
होइन, ठुली छोरी काठमाडौँबाट हिँड्ने बित्तिकै फोन गर्छु भन्थे, अहिलेसम्म गरेकी छैन खै त।
बिर्सी होली नि त। अब एक दिन मात्र बढी उजेली बस्देखि भए दिचौँस भेट हुन्थ्यो, हेर दिदीबहिनीको भेटै हुन पाएन।
अब भइहाल्छ नि, दसैँ आउँदैछ, दसैँमा भेट गरिहाल्छन् नि त।
बल्छी, ए बल्छी, ए बल्छी, होइन कहाँ गएछ? होइन तैँले के गरे भने यो बल्छी लाउनु बाबा, लाउनु बाबा,
आमा मलाई छोडिदिनुहोस्, पिर नगर्नु। म अब त्यो नोज रिडरले भने जस्तै यो सुख शैल सम्पूर्ण छोडेर म जङ्गल पस्छु जोगी बनेर आमा, नत्र भने मेरो राम्रो हुँदैन।
बाबा, आमा, ए आमा।
ए ल, छोरी त आइपुगिछ त।
अनि बाबा सन्चै हुनुहुन्छ हजुर?
ठिकै छु छोरी। हेर्न यहाँ त ढिलो आइस भनेर तेरी आमाले किचकिच गरेर मलाई हैरान पारिसकेकी थिए।
अनि पिर लाग्दैन त आफ्नो छोरी टाइममा नआइपुगेपछि, होइन?
त्यही त। अनि आमा, बहिनी खै त?
बहिनी आजै मामा घर गई नि, हेर त भेट हुनै जुरेर रहन्छ तिमीहरूको।
अनि काली आमा, बल्छीलाई एकचोटि रोक्ने कोसिस गर्नु भएन?
भनेको बाबु मान्दै मान्दैन।
यो माया मोह सांसारिक जीवन।
बाबु तैँले यो के गरेको?
वृद्ध बालिके, अब म बाबु भइन।
तँलाई मेरो माया लाग्दैन, मलाई छोडेर जान्छ।
माया मोह भन्ने कुरो केही होइन संसारमा। हामी जन्मिँदा रित्ते हात खाली हात जन्मेका थियौँ, अब खाली हात नै जाने हो। तिमी पनि एक दिन जान्छौ, म आजै जाँदैछु। मास्टर नेपाली, मास्टर बालक, दीपक बालक।
हेर्नु बल्छी, के नाटक गरेको बल्छी तैँले?
को बल्छी? म बाबा हुँ, बाबा, त्यो पनि होरहोरी बाबा। मास्टर बालक अगाडि आऊ। यो लत्ता कपडा ओढ्ने ओछ्याउनु तिमी लैजाऊ। तिमीहरूलाई सुख सल चाहिएको छ। दीपक, तिमी यो ल्याऊ। कहिलेकाहीँ गर्मी हुँदाखेरि फ्यान चलाएर बस्नु। यो फुर्लुङ पनि ल्याऊ, माछा पऱ्यो भने हालेर खाऊ। वृद्ध बालिके नरौ।
यहाँ चाहिँ मेरो घरको बाइक अन्य जिमी जत्ताको चाहिँ लाल पूर्जा छ, यो पनि मैले मास्टर बालकलाई दिएँ। अरू के के सामान छ आफू आफू बाँडेर लिनु। संसारी माया विचित्र गीतै छ नि, मरेर के पो लान्छ र। हरे हरे बाबा। संसारी माया विचित्र, मरेर लानु के छ र।
ए त्यसो भए छोरी अब सहर नजाने गरी आएकी?
अँ बाबा, अब म हजुरहरूसँगै बस्ने। स्याबास, देख्नुभयो त हाम्रो छोरी कति ज्ञानी छ। हो त नि, आफ्नो गाउँमै बस्नुपर्छ।
हेलो, अँ मास्टर साहब, ल कस्तो अचम्म भएको हो र? ल हामी आयौँ आयौँ आयौँ, ल आइहाल्यौँ।
बाबु, तिमीहरूलाई त्यो मेरो छोराले दिएको सामान सबै भित्र किन राखेको, लिएर जाऊ न घर।
अब ठुल्ठुलो सामान भारी पनि भयो काली आमा, त्यही भएर भित्र राखिदिउँ। सानो कागजको टुक्रो चाहिँ लिएको छु, अब यो किन दिनु भनेर यो लाल पूर्जा।
कहाँ राख्या? खुर्को फिर्ता देऊ। जसको लाल पूर्जा ल्याए पनि यहीँ खाँदैछ भनेको छु है।
भोलि बल्छीकै हालत हुन्छ आफ्नो पनि, अनि थाहा हुन्छ त।
के गर्नु, मेरो बल्छी कहिले आउँछ होला?
राम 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 राम, म यो के सुन्दैछु मास्टर साहब, के भएको हो यो?
त्यही त भने आमा। अनि काली आमा, बल्छीलाई रोक्नु भएन?
रोक्न त खोजेको हो नि नानी, त्यो नोज लिटर कि के लिटर भन्ने बाबाले घर छोडेर गएन भने अनिष्ट हुन्छ भन्यो, अनि मानेन।
ओइ ओइ हल्का रमाइलो।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। होइन, यो जङ्गलमा अचम्मको मान्छे को रहेछ? एउटा भिडियो बनाएर फेसबुकमा हाल्नुपर्छ क्या हो? हेलो दाई, नमस्ते।
को दाई बालिके? नो दाई, बाबा, त्यो पनि होरहोरी बाबा। के पर्यो भन त?
कस्तो अचम्मको नाम रहेछ त हजुरको।
नाम अचम्म, कामै अचम्म। सबैलाई होरहोर पाल्ने होरहोरे बाबा।
तपाईँको एउटा भिडियो खिचेर फेसबुकमा हालौँ?
भइहाल्छ नि बालिके, फेसबुकमा मात्रै किन, इन्स्टामा हालिदेऊ, भाइबरमा हालिदेऊ, युट्युबमा हालिदेऊ, जताततै हालिदेऊ। के छ बालिके?
यता हेरिदिनुहोस् त, कस्तो अचम्मको नाम रहेछ त हजुरको।
यो नामको बारेमा बालिके धेरै मान्छे तिनछक पार्छन्। कसैले भन्छन् ए होरहोरे बाबा तिम्रो नाम कहाँबाट आयो भन्छन्। म कसैलाई भनिदिन्छु आकाशबाट आयो, कसैले भन्छन् पातालबाट, कसैले जलबाट। यस्तै छ।
अब तपाईँ घर फर्किनुहुन्छ कि हुँदैन बाबा?
बालिके, तिमी के कुरा गर्छौ? मायाको कुरा गर्छौ? यो संसारमा माया, मोह, स्नेह भन्ने कुरा दुई दिनको छेडेको, सबैजना मरेर जानुपर्छ। तिमी पनि खाली जन्म्यौ, अब खाली नै मरेर जानुपर्छ। त्यसैले म सम्पूर्ण माया मोह, यो सांसारिक मोह त्यागेर जङ्गलमा आएर बसेको छु बालिके। अब म घर जान्न।
हस् बाबा, म यो भिडियो फेसबुकमा हाल्छु।
फेसबुकमा हाल, फेसबुकमा मात्रै होइन, मैले अघि भनिसकेँ, इन्स्टामा हाल, भाइबरमा हाल, युट्युबमा हाल, जताततै हाल बालिके। तर एउटा कुरा, घाँस काटेर भैँसीलाई पनि हाल।
होइन, यो फेसबुक नहुने भने मान्छेले चाहिँ के हेरेर बस्थ्यो होला हौ जिन्दगी? होइन बुढी, ओइ यो त हाम्रो बल्छी होइन भने।
यो संसारमा माया, मोह, स्नेह भन्ने कुरा दुई दिनको छेडेको।
राम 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 राम, बल्छी जोगी बनेको भिडियो त कति धेरै मान्छेले हेरिसकेछ है।
त्यही त हो नि।
हाम्रो त्यो बल्छी त कस्तो साह्रो भाइरल भएको ल, फेसबुक खोल्नै हुँदैन, उसैको मात्र भिडियो आउँछ।
यो हुरुहुरे बाबाले कस्तो हाँस्यो।
राम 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 राम, हुरुहुरे बाबा भने को रहेछ फेरि? जताततै यसकै चर्चा छ त।
को रहेछ फेरि यो हुरहुर बाबा? फेसबुक खोल्न पाएको छैन, उसकै मात्रै वार वार त्यहाँ आउँछ।
कालियामा, ए कालियामा, किन टोलाएर बस्नुभएको?
के गर्नु बा, त्यही बल्छी मरोलाई सम्झेर बसिरह।
किन सम्झिराख्नु पर्यो अब बल्छीलाई? अहिले त संसारले चिन्छ बल्छीलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो सबैको मोबाइलमा हेर्नुहोस् त कति भाइरल भएको छ है। ल हेर्नुहोस्।
हो र? ए हो त नि, मेरो बाबु, मेरो बल्छी। मलाई त यो कुरो पहिल्यै मेरो छोरो केही न केही हुन्छ जस्तो त लागेको थियो। मेरो बाबु, लौ न लौ न।
ल हेर्नु।
होइन है, फनफन लाग्छ क्या हो? काँचो भटमास टोकेछ, यता र उता घुमेछ, के भयो?
एकछिन रोक, यो रोक, यता सुन। अहिलेको समय भनेको भाइरल हुने समय हो। मैले बल्छीको भविष्य देखिसकेँ। अब भाइरल हुने पालो भनेको बल्छीको। यसलाई हातमा लिन पाइयो भने दुई चार पैसा राम्रै कमाइन्थ्यो। तर गर्ने चाहिँ के? आइडिया। अब दुई चारवटा चिनेको अनलाइनलाई भेटेर त्यसको इन्टरभ्यू लिन लाउने, त्यसपछि अझै भाइरल हुन्छ। अनि के गर्नुपर्छ मलाई थाहा छ।
होइन, कस्तो कुरा गरे तपाईँले? आफै खिच्न बोलाउने, फेरि आफै पैसा माग्ने?
हेर नि त्यहाँ बोले, यो चान्चुनी बाबा हो। तिमीहरूले यो बाबाको भिडियो खिच्दा घन्टाको 50,000को दरले भ्युज जान्छ। अनि तिमीहरूले कति कमाउँछौ? ए हेर केटा, अरू कुरा मलाई थाहा छैन, एउटा भिडियो बराबर 1500 निकालिहाल त, एउटा इन्टरभ्यूको ठ्याक्कै 1500 है।
देऊ देऊ देऊ, घन्टाको 50,000 भनेपछि त दिन परिहाल्यो नि।
अनि अनि ल ल हस्, ल ल ल ल। बाबा जय बाबा, नमस्कार बाबा।
जय जय मास्टर बाबु,
बाबाले एउटा सानो इन्टरभ्यू दिनुपर्ने भयो।
भइहाल्छ नि।
ल ल, क्यामेरा त्यसरी हाल, क्यामेरा त्यसरी हाल।
कुन मिडियाबाट आयो भाइहरू?
भाइहरू अहिले help you, help you.
Help you.
हजुर ल ल ल बाबा, अहिले म लागेँ है त।
हजुर हुन्छ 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 बालक,
ल राम्रोसँग दिनु होला।
ल बाबा, हजुरलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ। हजुरलाई
हस् धन्यवाद। बसेरै कुरा गरौँ न, के छ र?
हजुर चाहिँ कोबाट यस्तो प्रभावित भएर यो घना जङ्गलमा आएर बस्न थाल्नुभयो त?
बालक, यो म कोहीबाट पनि प्रभावित भएको होइन। म चाहिँ नि यो सांसारिक माया मोह छ नि, योबाट चाहिँ विक्षिप्त भएर अब होइन, अब जिन्दगीमा चाहिँ एउटा सार्थकता कमाउनुपर्छ भनेर यसरी सम्पूर्ण चिज त्यागेर आएको।
एउटा गीत गाउनु लगाउनु न अर्जुन सर।
ठिकै छ, अब धेरै भयो गाउन छोडेको, तपाईँहरूलाई गीत गाउँदा तलमाथि स्वर भयो भने अलिकति विचार गरिदिनु होला है त। दुईटा फुल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ।
अनि बाबा, हजुरले हात पनि हेर्नुहुन्छ त?
म सबै थोक हेर्छु, म हात हेर्छु, भूत हेर्छु, भविष्य हेर्छु, मेरा भक्तजनहरूलाई परेको दुःखको सबै थोक हेरिदिन्छु।
ल युट्युबमा पनि बल्छीकै मात्रै छ। हे भगवान, के साह्रो भाइरल भएको यो मान्छे।
ए भनेपछि टाउको दुखेको, ढाड दुखेको, कम्मर दुखेको त्यो पनि हेर्ने रहेछ,
म हात हेर्छु, भूत हेर्छु, भविष्य हेर्छु, मेरा भक्तजनहरूलाई
हात पनि हेर्ने रहेछ। एकचोटि त त्यसलाई भेट्नै पर्यो।
खोइ त कोही आउँदैन। ए ल, के कहाँ ससुराल जानलाई चाहिँ सुई सुई जानला चाहिएन?
बाबा कहाँ जानलाई चाहिन्छ?
अनि त्यसै जान पाइन्छ? 500 रुपियाँ, 500 चुप्प लगाएर 500, अनि सुई सुई जाने बेला यत्रो भाइरल बाबा भेट्नलाई त्यसै जानु पाइन्छ?
500।
ल ल ल, उक्लिहाल्नु उक्लिहाल्नु।
यस्ता अप्ठ्यारा बाटोमा जानलाई केबुल कार हाल्नु नि एउटा।
बाबा सजिलो ठाउँ बस्छन्, ल चुप्प लगाएर जान न।
सबैलाई ठिक लाग्छ मेरो कुरा। अरे बाबा,
बाबा दर्शन।
दर्शन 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 दर्शन।
मेरो पनि त्यो भूत भविष्य वर्तमान हेर्न चाहिँ बाबाको यहाँ झ्यापै बसौँ,
ठिक छ, बसे। अनि कहाँदेखि के पर्यो?
नजिकबाटै आएको भए हुन त। मलाई चाहिँ यो ढाड अनि यो गर्दन, यो दुई ठाउँमा चाहिँ धेरै दुख्ने गयो।
हजुर, अब बाबाकोमा आएपछि यस्ता सानातिना खित्लिङ मित्लिङ रोगहरू चट हुन्छ। उता फर्क्यो बालक।
यहाँनिर। हामी चाहिँ जङ्गलको बिचमा बस्छौँ बालक, जङ्गलकै चिज खान्छौँ, जङ्गलकै स्वच्छ हावा खान्छौँ। तिमीहरू सहर बजारमा बस्छौ, कीटनाशक औषधि हालेको तरकारी खान्छौ अनि विभिन्न किसिमका रोग लाग्छ। के छ, अलि ठिक छ?
खासै त्यस्तो महसुस भएको छैन बाबा।
महसुस भएन?
हजुर।
ठिक छ, अलिक घोप्टे पर।
हजुर हस् बाबा।
बालक, केही पार लाग्यो?
धेरै पार लाग्यो बाबा।
धेरै पार लाग्यो, ठिक छ।
हजुर। अहिले चाहिँ म लाग्छु पनि बाबा।
लाग्दा हुन्छ अलिकति।
हस् बाबा।
ठिक छ, के छ, ठिक छ?
हजुर।
बालक।
हजुर।
अनि के लात तानेको पैसा तिम्रो बाउले तिर्छ?
त्यो त उता तिरेँ त मैले।
कसलाई?
मास्टरलाई, राजु मास्टरलाई।
राजु मास्टरलाई?
हजुर।
ठिकै छ, जाऊ जाऊ। समाज कहाँबाट कहाँ पुगेछ, हामी जस्तो बाबाहरूमाथि पनि मास्टरले व्यापार गर्न थालेछ। अरे बाबा है।
बाबु हात हेरेर आयो?
मेरो हातभन्दा बाबा खुट्टा राम्रो छ हेरेको छु मैले।
ए हो र? ए ल, फेरि फेरि आउनु पर्यो भने आउनु नि है।
उता आउनुभन्दा अगाडि त्यो ऐको 500 चाहिँ पाउँ त।
500 के नचाहिने कुरा गरेर कहाँ 500 भने फेरि?
पाउँ।
चुप्प लगाएर गइहाल्ने।
ए हजुर, हुरुरे बाबाकोमा जाने बाटो कता हो?
यही हो, यही हो बाबु, यही हो, यही हो।
यता हो?
ए बाबु, जानुभन्दा पहिला 500 रुपियाँ चाहिन्छ है।
हजुर। ए 500 नै?
500 ठ्याक्कै, हात हेराएको 500 यताउता होइन।
ठ्याक्कै 500?
500 नै हो। ल ल ल भाइ, ल है, ल हस्, ल यतैबाट सर्लाक है।
सिधै हो?
सिधै सिधै ल। देखेँ होइन?
यो चाहिँ सकुशल फर्केला कि नफर्केला भनेर त मलाई पिर पाइरहेको।
गए गए गए।
भक्तजनको ठाउँमा
बाबा ढोक गरे बाबा।
डेङ्गुहरू बालक बस।
जताततै तपाईँको नाम सुनेर आएको बाबा, मलाई बचाउनु पर्यो बाबा।
पिर नगर बालक, तिमी अहिलेसम्म असुरक्षित थियौ, अब मेरो कुटीमा आयौ, तिमी सुरक्षित भयो। भन मैले के गर्नु पर्यो, के गर्छु?
बाबा म बिचल्ली भएँ। पहिला पहिला म हजुर जस्तै भाइरल थिएँ, मैले भनेको सबैले पत्याउँथे।
भाइरल। राम्रो।
अहिले मैले भनेको कसैले पत्याउँदैनन्। मेरो खाने बाटै टुट्यो।
खाने बाटै टुट्यो। मानवको खाने मुख त बन्द गरिदिनु भएन नि, यो त ठुलो सराप लाग्छ, पाप लाग्छ। बालक, तिमी पहिला के काम गर्थ्यौ?
म पहिला नोज रिडर थिएँ बाबा। नाक हेरेर अरूको भविष्य भनिदिन्थेँ, तर मलाई नै थाहा थिएन कि मेरो भविष्य यस्तो हुँदैछ भनेर।
Nose reader?
हजुर बाबा।
नाक हेरेर अरूको भविष्य बताउने।
त्यो अनिष्ट आउनुभन्दा पहिले तपाईँले यो घरबार सब त्यागेर जोगीको रूप धारण गरेर हिँड्नुहोस्।
ए तै पो त्यो नोज रिडर, तेरो त्यो हचुवाको भविष्यवाणीको शिकार म पनि हो। मलाई लाग्छ तेरो कारणले धेरै मान्छे यस्तो जोगी बनिएको छ। कस्तो गजब छ, आफ्नै भविष्य थाहा नहुनेले अर्काको भविष्यवाणी गरेर कतिको जिन्दगी बर्बाद पारिस् होला होइन? त्यो दिन जुन दिन तैँले मलाई भिडियो कल गर्दाखेरि अब तैँले घर छोडेर गएन भने ठुलो अनिष्ट हुन्छ भनेपछि म यो वेश धारण गरेर हिँडेको छु। तेरो कारण पलास। अब यस्तै गर्दै हिँडेस् भने तेरो म सित्तैमा चाहिँ नि भविष्यवाणी गरिदिन्छु। हेर, हुँदा खाँदाको जिन्दगी उ गरेर चाहिँ नि ल मजाको जिन्दगी छोडेर हेर त्यो बुढी आमालाई रुवाएर आएको, यस्तोमा आएर चाहिँ नि ऊ बाबा भनेर बसेको, खत्तम भयो जिन्दगी। कतै तपाईँहरू नि यस्तै यो हच्चाको यो भविष्यवाणी त लाग्नु भएको छैन नि, विचार गर्नुहोस् है, मेरो यस्तै हालत होला।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो।